जुन गर्भवती जुन महिला जुन डेलिभरी जुन कम्प्लेक्सिटीको आधारमा डेलिभरी हामीले गर्न नसकेर हामीले गाउँपालिकाको जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्य चौकीको साथीहरूको हाम्रो संयुक्त एउटा इनिसिएसनमा 3वटा हवाई उद्धार हामीले डेलिभरीको हवाई उद्धार पनि हामीले गरेका छौँ। विभिन्न शीर्षकहरू रहेको छ। सिफारिस दस्तुर, व्यक्तिगत घटना दस्तुर, अन्य दस्तुर, व्यवसाय दर्ता गरी जम्मा 2,15,580 रुपियाँ हाम्रो आम्दानी हाम्रो देखिएको छ। चालुतर्फको जम्मा बजेट हामीसँग 8,04,12,000 मध्ये माघ महिनासम्मको खर्च 3,28,13,014 रुपियाँ 10 पैसा। जोड्ने पर्छ यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खर्च तथा आम्दानी सहित मैले विशेष गरेर कार्यपालिकाले अहिलेसम्म यो आर्थिक वर्षमा अहिलेसम्म गरेको मुख्य मुख्य उपलब्धिहरू, निर्णयहरू समेत म सुनाउन गइरहेको छु। जोड्नै पर्छ यार, होइन? यस छैठौँ विशेष गाउँसभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन यसै गाउँपालिकाका उपाध्यक्षज्यू, 6वटै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधि भएर पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी सेर्तुङ प्रहरी चौकीका इन्चार्जज्यू, वडा कार्यालयका वडा सचिवज्यूहरू, गाउँपालिका वा अन्तर्गतका विषयगत शाखाका कर्मचारी साथीहरू, यस गाउँपालिकामा विगतदेखि वर्तमानसम्म कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन, लासो फ्याफुल्ला। मेरो प्रस्तुतिमा जम्मा 3वटा विषयहरू रहनेछ। पहिलो प्रस्तुति गाउँ कार्यपालिकाले गरेका महत्त्वपूर्ण निर्णयहरूको सार संक्षेप म सुनाउन गइरहेको छु, प्रस्तुत गर्न गइरहेको छु यहाँहरू समक्ष। दोस्रोमा गाउँपालिकाले यसै आर्थिक वर्ष भनौँ या यो माघ महिनासम्म सम्पन्न गरेका र केही सम्पन्न हुने क्रममा रहेका महत्त्वपूर्ण र विशेष योजनाहरू म प्रस्तुत गर्दैछु। र अन्त्यमा हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो जसरी यो आर्थिक वर्ष 76/77 को आम्दानी र खर्च विवरणको एउटा समरी सार संक्षेप प्रस्तुत गर्न गइरहेको छु। सभाका सभाध्यक्ष महोदय, कार्यपालिकाले गरेका महत्त्वपूर्ण निर्णयको सार संक्षेप यस प्रकार रहेको छ। नम्बर 1, यो आर्थिक वर्षमा सेर्तुङ स्वास्थ्य चौकीमा ल्याब सञ्चालन गरेका छौँ हामीले। 2, एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत जुन प्रदेश सरकारको हाम्रो जुन एउटा कार्यक्रम रहेको छ त्यो कार्यक्रम अन्तर्गत वडा नम्बर 4 स्थित बोराङमा रहेको मुक्राब देवी माध्यमिक विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रमको लागि एकजना विद्यालय नर्स हामीले नियुक्ति गरिसकेका छौँ। नम्बर 3, किस्पाङ सिमला सेर्तुङ खण्डको सडक डिपिआर कुल 34 किलोमिटर तयार भएको छ र यसैमा आधारित रहेर हाम्रो गाउँपालिकाले नेपाल सरकार राष्ट्रिय योजना आयोगलाई बहुवर्षीय योजनामा पर्ने गरी रु 4 करोड सम्पूरक अनुदान हामीले माग गरेका छौँ। नम्बर 4, रुबिभ्याली गाउँपालिकाको गाउँ शिक्षा समिति गठन भएको छ। त्यसै गरी विद्यालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि पारित भएको छ र यो कार्यविधि राजपत्रमा समेत प्रकाशन भएको छ र यो कानुन कार्यान्वयनमा समेत रहेको छ। 5 नम्बर, साबिक तिप्लिङ, सेर्तुङ र लापामा हामीले गएको मङ्सिर 1 गतेदेखि 6 गतेसम्म नागरिकता वितरण तथा अपाङ्गता परिचय पत्र वितरण शिविर हामीले सम्पन्न गरेका छौँ हामीले। र यहाँहरूलाई म जानकारी गराउँछु, हामीले 260वटा नागरिकता हामीले वितरण गरेका थियौँ त्यो बेला भने करिब 150को हाराहारीमा हामीले अपाङ्गता परिचय पत्र हामीले वितरण गरेका थियौँ विभिन्न समूहको, रातो, निलो, पहेँलो र सेतो। नम्बर 6, हामीले केही महिना अगाडि जनप्रतिनिधि तथा कर्मचारीहरूको संयुक्त हामीले अध्ययन तथा अवलोकन भ्रमण हामीले गरेका थियौँ। 7 नम्बर, भ्रमण वर्ष 2020 नेपाल सरकारको जुन नीति बमोजिम अहिले हामी भ्रमण वर्ष 2020 हामी यसको हामी उसमा छौँ, कार्यान्वयनमा छौँ। यसको लागि हामी हाम्रो गाउँपालिकाको इनिसिएसनमा, हाम्रो गाउँपालिकाको प्रयासमा हामीले पर्यटन रुबिभ्याली गाउँपालिकाको पर्यटन सम्भावनालाई बाहिर ल्याउनको लागि, त्यसलाई प्रवर्धन, त्यसको प्रचार गर्नको लागि हामीले एउटा डकुमेन्ट्री तयार हामीले गरेका छौँ, जुन प्रकाशन पनि भइसकेको छ। तपाईँहरूले युट्युबमा समेत यसलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अन्तिम स्थानीय कानुनहरू, विगतमा स्थानीय कानुनहरू पारित भए पनि राजपत्रमा प्रकाशन भएको थिएन भने हामीले केही दिन मात्रै अगाडि हामीले करिब 8वटा हामीले स्थानीय कानुनहरू राजपत्रमा हामीले प्रकाशन गरेका छौँ र आउने अरू कानुनहरू हामीले क्रमशः कानुन बमोजिम स्थानीय राजपत्र हामीले प्रकाशन गर्दै जाने हाम्रो एउटा लक्ष्य छ। र यी बाहेक अन्य उपलब्धिहरूमा 1 नम्बर रहेको छ शिक्षा सेवा आयोग, नेपाल सरकारको शिक्षा सेवा आयोगबाट सिफारिस भई जम्मा यस गाउँपालिकाको विभिन्न विद्यालयहरू, यो 21वटा विद्यालयमध्ये विभिन्न विद्यालय हुनुपर्छ, मैले नाम मलाई यो अलिकति उ भएन, 14जना, 4जना यहीँ कार्यरत हुनुहुँदो रहेछ, त्यो समेत गरेर 14जना प्राथमिक तहका थायी शिक्षकहरूको नियुक्ति हामीले यसै गाउँपालिकाबाट हामीले गऱ्यौँ भने हामीले विभिन्न विद्यालयमा रिक्त स्थानमा हामीले पदस्थापना हामीले गरेका छौँ। यसलाई उपलब्धि मान्नुपर्छ यसलाई। र दोस्रो रहेको छ, अघि पनि पूर्ववक्ता हाम्रो कार्यक्रम सञ्चालक र हाम्रो स्वागत मन्तव्य दिने साथीले भन्नुभयो जस्तै गाउँपालिकाको अनुरोधमा लोकसेवा आयोग संवैधानिक निकायले सिफारिस गरेर विभिन्न पद सेवाका 10जना, दुई तिनजना चाहिँ अहिले यहाँ अनुपस्थित हुनुहुन्छ, हाम्रो 10जना स्थायी कर्मचारीहरू पालिकाले नियुक्ति गरेर उहाँहरूले पदस्थापन गरिसकेको अवस्था छ। यसको अलावा स्वास्थ्य मन्त्रालयबाट समेत 4जना, यसमा स्वास्थ्य जनस्वास्थ्य निरीक्षक, छैटौँ तह अधिकृत, त्यसै गरी वैद्य र अनमी गरी 4जनाको यस गाउँपालिकामा समायोजन भइसकेको छ भने केही साथीहरू हाजिरी हुने क्रममा रहेको छ, हाजिर भइसकेको छैन, उहाँहरू आउने क्रममा रहेको छ। यी दुई, यो पहिलो नम्बरको मैले अघि नै भने जसरी पहिलो नम्बरको यो उपलब्धिहरू मैले भने। र 2 नम्बरमा पालिकाले सम्पन्न गरेका केही महत्त्वपूर्ण योजनाहरूलाई म सरसर्ती यहाँ प्रस्तुत गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। वडा नम्बर 1 मा अवस्थित सोमनाङ पक्की पुल हामीले निर्माण सम्पन्न गरेका छौँ। त्यसै गरी 6 नम्बर वडा कार्यालय भवन सम्पन्न भएको छ। त्यसै गरी यो दोहोरिएको छ किस्पाङ सिमला सेर्तुङ सडक टिपिआर 34 किलोमिटर यो हाम्रो तयार भएको छ। त्यसै गरी वडा नम्बर 1 मा रहेको पुरु लिङ्चो खण्ड सडकको ट्र्याक निर्माण 40% सम्पन्न भएको छ। त्यसै गरी यो ठेका लागिसकेको गाउँपालिकाको भवन निर्माणको क्रममा रहेको छ। यो एक हप्ता मात्रै अगाडि, एक हप्ता होइन 5 दिन अगाडि, सायद 4-5 दिन मात्रै अगाडि यो जुन निर्माण व्यवसायसँग मेरो कुरा भएको थियो, यो रड छड ढुवानी गर्ने क्रममा रहेको छ भनेर मलाई जानकारी प्राप्त भएको छ। यही हजुरहरूलाई म जानकारी गराउँछु। यसलाई अब निर्माणको क्रममा रहेको भनेर म भन्न चाहन्छु। त्यसै गरी 3 नम्बर वडा कार्यालय हामी नजिकै छ, यहीँ नजिकै छ सेर्तुङमा। यो भवनको काम पनि सालाखाला समग्रमा 90% वडाध्यक्ष यहीँनिर हुनुहुन्छ, 90% कार्य सम्पन्न भएको छ। अब हामी केही समयपछि त्यो भवनको हामी उद्घाटन गर्दैछौँ। त्यसै गरी 4 नम्बर वडा कार्यालय भवनको काम सुरु भएको छ। पछिल्लो स्रोत अनुसार डिपिसी पिलर सिलब्यान्ड सम्मको मेसनरी वाल सम्पन्न भएको छ र समग्रमा 40% कार्य सम्पन्न भएको म जानकारी गराउँछु। त्यसै गरी लापा र सेर्तुङ साबिकको दुईवटा गाविसमा हेलिप्याडहरू निर्माण सम्पन्न भएको छ। त्यसै गरी तिप्लिङदेखि सेर्तुङ सडक ट्र्याक निर्माण सुरु भएको छ। हामी यहीँबाट पारी हामी हेर्न सक्छौँ। यो ट्र्याकको करिब 30% कार्य सम्पन्न भएको छ। यो अगाडि बढ्ने क्रममा रहेको छ यो। र अन्तिममा रहेको छ रुबिभ्याली 1मा, यो मलाई ठाउँ मलाई अलि यकिन भएन। यो सामुदायिक स्वास्थ्य इकाइ भवनको करिब 80% निर्माण कार्य सम्पन्न भएको भन्नुभएको छ। र अन्त्यमा र यो उपलब्धिहरूमा अब हामीले पनि केही कुरा त भन्नुपर्छ। मेरो 5 महिनाको बसाइमा र भोलिको दिनबाट मेरो छैटौँ महिनामा मेरो प्रवेश हुँदैछ मेरो कार्यकाल। हामीले 3 स्थानबाट सेर्तुङ, तिङचेत सायद मलाई तिङचेत जस्तो लाग्छ वार्ड नम्बर 5 को, हामीले 3वटा हामीले हवाई उद्धार, हामीले जुन गर्भवती जुन महिला जुन डेलिभरी जुन कम्प्लेक्सिटीको आधारमा डेलिभरी हामीले गर्न नसकेर हामीले गाउँपालिकाको जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्य चौकीको साथीहरूको हाम्रो संयुक्त एउटा इनिसिएसनमा 3वटा हवाई उद्धार हामीले डेलिभरीको हवाई उद्धार पनि हामीले गरेका छौँ। र अन्तिम प्रस्तुतिकरण यो चालु आर्थिक वर्षको माघ महिनासम्मको आम्दानी र खर्च विवरण म सरस्वती प्रस्तुत गर्न म गइरहेको छु। विभिन्न शीर्षकहरू यो आम्दानीतर्फ विभिन्न शीर्षकहरू रहेको छ। सिफारिस दस्तुर, व्यक्तिगत घटना दस्तुर, अन्य दस्तुर, व्यवसाय दर्ता गरी जम्मा 2,15,580 रुपियाँ हाम्रो आम्दानी हाम्रो देखिएको छ। यो आम्दानी बाट खर्च भएका दुईवटा शीर्षकहरू चालुतर्फ र पुँजीतर्फ म सरस्वती म प्रस्तुत गर्न गइरहेको छु। चालुतर्फको जम्मा बजेट हामीसँग 8,04,12,000 मध्ये माघ महिनासम्मको खर्च 3,28,13,014 रुपियाँ 10 पैसा र यसमा बाँकी 4,75,98,985 रुपियाँ 90 पैसा। यो हाम्रो बाँकी बजेटको रूपमा रहेको छ चालुतर्फ। र पुँजीको तर्फ जम्मा बजेट 15,94,34,166 रुपियाँ 97 पैसा, जस अन्तर्गत माघ महिनासम्मको खर्च 2,60,27,431 रुपियाँ यो खर्च भएर बाँकी भएको बजेट 13,34,06,735 रुपियाँ 97 पैसा। र यो समग्रमा चालु र पुँजी गरेर अघि मैले छुट्टा छुट्टै प्रस्तुत गरेको थिएँ भने यो चालु र पुँजीतर्फ गरेर कुल जम्मा बजेट 23,98,46,166 रुपियाँ 97 पैसा मध्ये माघ महिनासम्मको खर्च टोटलमा है कुलमा 5,88,40,445 रुपियाँ 10 पैसा। यो हाम्रो पुँजीका तर्फ अलिक कम खर्च भएको देखिन्छ यो हाम्रो दोस्रो चौमासिकसम्ममा। र कुल बजेट बाँकी पुँजीका तर्फ 18,10,05,721 रुपियाँ 27 पैसा। यसरी माघ महिनासम्मको यो आर्थिक वर्षको आम्दानी र खर्च विवरण मैले प्रस्तुत गरेँ। र अन्त्यमा यहाँहरूको समय, यहाँहरूको उपस्थिति आजको यो छैटौँ विशेष गाउँसभाको महत्त्वपूर्ण पाटो हो। यहाँहरूको साथ सहयोग, विशेष गरेर जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था, निजी क्षेत्र सम्पूर्णको सहकार्य, सहयोग र समन्वय मात्र हामीले परिकल्पना गरेको सुन्दर रुबी भ्यालीको आधार, सुन्दर भने पनि समृद्ध भने पनि पुरा उही जस्तो लाग्छ। समृद्ध रुबी भ्यालीको आधार पक्कै पनि पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै यो विशेष गाउँसभाको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।